आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले अधिवक्ता प्रकाश रावललाई निम्ताएका छौँ। विषय रहेको छ समलिङ्गी विवाहको मान्यता अर्थात् सेम सेक्स म्यारिज। सन् 2001 मा नेदरल्यान्डमा सबभन्दा पहिला समलिङ्गी विवाहले मान्यता प्राप्त गरेको थियो। त्यसपछि अमेरिका लगायत थुप्रै कन्ट्रीहरूले पनि अहिले समलिङ्गी विवाहको मान्यता प्राप्त गरेका छन्। करिब 36वटा भन्दा बढी कन्ट्रीहरूले यो मान्यता पाएको अवस्था छ। समलिङ्गी विवाहलाई हेर्ने दृष्टिकोण राज्यको र व्यक्तिको फरक फरक दृष्टिकोणहरू छ। सरकारवालाहरूले पनि यसलाई विभिन्न धारणाहरू बनाइरहेका छन् र नेपालमा पनि समलिङ्गी विवाहले एक प्रकारले मान्यता प्राप्त गरेको छ। सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता प्राप्त दिएको छ र समलिङ्गी विवाह गर्न हुने नहुने भन्ने विषयमा नेपालमा पनि थुप्रै खालका बहसहरू भइरहेका छन्। हाम्रो देशको धर्म संस्कृति अनुसार र हाम्रो देशको सिचुएसन अनुसार चाहिँ समलिङ्गी विवाह ठिक हो ठिक होइन भन्ने कुराहरू बहसमा आइरहेका छन्। वास्तवमा समलिङ्गी विवाह के हो, संसारमा यसको के धारणाहरू छ लगायतका विविध विषयमा र कानुनी मान्यताहरू कस्ता रहेका छन् लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सन्तोषजी।
अब संसारभर धेरै कन्ट्रीहरूले यसको मान्यता प्राप्त गरिसकेका छन्। अलिकति यसको पृष्ठभूमि बताइदिनु न, कहाँबाट सुरु भयो, यसलाई कसरी मान्यता दिइयो, यसको आधारहरू के हुनसक्छ, किन मान्छेहरू चाहिँ समलिङ्गी विवाह गर्न अलिकति उत्साहित भए?
धन्यवाद सन्तोषजी। स्वाभाविक रूपमा यसको चरण चाहिँ के हो भने हामीले यसको इतिहास, धर्म, संस्कृति स्वाभाविक रूपमा मानव सभ्यताको उदय भइसके पश्चात मानिसले चाहिँ आफ्नो धर्म संस्कृति अनुसार चाहिँ यसलाई चाहिँ अङ्गीकार गरेको देखिन्छ। यो समलिङ्गीको सन्दर्भमा चाहिँ 2001 मा जुन नेदरल्यान्डमा जब पहिलोपटक समलिङ्गी विवाहलाई एउटा कानुनी मान्यताको रूपमा स्थापित भयो, त्यस पश्चात चाहिँ थुप्रो मोर देन 35 प्लस देशहरूले, युरोप लगायतका देशहरूले चाहिँ यसलाई सहज रूपमा स्वीकारेर कानुनी रूपमा मान्यता दिएको अवस्था विद्यमान छ। तथापि हामी के हो भने हाम्रो देशमा समेत पछिल्लो चरणमा 2080 असार 13 गते सर्वोच्चले इन्ट्रिम दिएको अवस्था छ। मलाई लाग्छ लमजुङको एकजना मलाई रामबहादुर भन्ने समथिङ गुरुङ र उसको बिचमा चाहिँ यसलाई चाहिँ विवाहको मान्यता दिनु भनेर उनीहरूले सम्बन्धित ठाउँमा इन्ट्रिम भइसके पश्चात सम्बन्धित ठाउँमा गएर दर्ता गरिसकेको अवस्था पनि हो। तर त्यसलाई छोडेर अझ ऐतिहासिक पृष्ठभूमिमा हेर्ने हो भने जुन धर्म संस्कृतिसँग यो जोडिएको छ सन्तोषजी, धर्म संस्कृतिसँग जोड्ने हो भने जब भगवान् शिवलाई हिन्दू संस्कृतिले के भन्छ भने शिवले पनि आफ्नो रूप, आफ्नो स्वरूपलाई चाहिँ परिवर्तन गरेर यो के को लागि भन्दै गर्दा मनोरञ्जनको लागि रूप परिवर्तन गरेर त्यो इन्टरनेट लिने सन्दर्भ चाहिँ देखिन्छ। त्यसै गरी के हो भने जब भगवान् विष्णुले पनि आफ्नो जुन समुद्र मन्थन गर्ने बेलामा, मन्थन गर्ने सन्दर्भमा चाहिँ रूप परिवर्तन गरेर चाहिँ भगवान्हरूलाई चाहिँ त्यो अमृत मन्थन गरेको पियाको सन्दर्भ चाहिँ देखेको छ। हिन्दू संस्कृतिले आंशिक रूपमा स्वीकारेको जस्तो देखिन्छ, तर जुन मुस्लिम ल छ, मुस्लिमले चाहिँ यसको परिकल्पना पनि गरेका छैन, यसलाई चाहिँ हरामको रूपमा लिएको छ। यो जुन समलिङ्गी छ त्यसलाई चाहिँ हरामको रूपमा लिएको छ। तथापि के हो भने जुन अब क्रिस्चियनिटी धर्म छ त्यो धर्मले चाहिँ यसलाई चाहिँ यो चाहिँ मानिसको नेचुरल्ली राइट होइन, जसले यो राइटको विरुद्धमा जो राइटको पक्षमा छन् त्यसलाई चाहिँ नर्मल्ली मेन्टल डिस्टर्बेन्सको रूपमा लिएको छ। त्यस कारणले गर्दा के हो भने यसको मिश्रित आयाम छ। यसको पृष्ठभूमि चाहिँ हेर्दै गर्दा इतिहासदेखि पौराणिक कालदेखि आजसम्मको सन्दर्भ हेर्दै गर्दा यसको चाहिँ मिश्रित रूपमा छ। त्यस कारणले गर्दा के हो भने आजको सन्दर्भमा पछिल्लो चरणमा सायद मलाई लाग्छ एसियामा ताइवान पहिलो देश र नेपाल दोस्रो देश यो मान्यता दिने सन्दर्भमा चाहिँ नेपाल चाहिँ दोस्रो रूपमा स्थापित भएको छ।
अब अलिकति यो समलिङ्गी विवाहको बारेमा हामीले कुराकानी गर्ने हो भने अझ अलिकति प्रश्न पारिदिनु न, के केलाई हामीले समलिङ्गी विवाह भनेर मान्ने, कस्तो प्रकारका मान्छेहरू चाहिँ समलिङ्गी विवाह गर्छन्, यसलाई अलिकति क्लियर गरिदिनु।
यस्तो हो सन्तोषजी, नेचुरल्ली के हो भने यो बायोलोजिकल्ली बर्थ, मान्छेको जब जन्म हुन्छ, जन्म भइसके पश्चात अब साइन्सले चाहिँ के देखाएको छ भने जन्मिँदै गर्दा बायोलोजिकल्ली मान्छे हुन पनि सक्छ र जन्मिसके पश्चात पनि के हो भने त्यसको वातावरण, त्यसको सराउन्डिङ, त्यसको हिमचिम र त्यसको जुन सङ्गत साथीको कारणले पनि हुनसक्छ भन्ने किसिमको एउटा डाटा छ। त्यस कारणले गर्दा के हो भने आजको सन्दर्भमा के छ भनेपछि त्यो लेस्बियन भन्छ कि, लेस्बियन जुन मेल फिमेल फिमेलप्रति होइन, गे गे भनेको मेल मेलप्रति आकर्षित हुने होइन, इन्टर म्यारेजको कुरा छ, इन्टरकोर्सको कुरा छ। त्यस कारणले गर्दा के हो भने यसलाई चाहिँ तिन चारवटा म तपाईँलाई दृष्टान्त दिन चाहन्छु सन्तोषजी। के हो भने तिन चारवटा कुरो छ। यो चाहिँ लेस्बियन, गे, बायोसेक्सुअल होइन, बायोसेक्सुअल भनेको मेल फिमेलले पनि गर्न सक्छ, फिमेल मेलले पनि गर्न सक्छ भन्ने हो। ट्रान्सफर जेन्डर भन्छ। ट्रान्सफर भनेको के हो भने कम्तीमा हामी अझ नेपालभन्दा पनि हाम्रो छिमेकी देश भारतमा चाहिँ किन्नर भन्छ नि होइन, किन्नर किन्नरी भन्ने जस्तो। अनि त्यसपछि इन्टरसेक्स होइन, यो चाहिँ नर्मल्ली। अब यो होमोसेक्सको सन्दर्भमा चाहिँ के छ भने एउटा हेट्रोसेक्स भन्ने छ। हेट्रो भनेको नेचुरली मेल र फिमेल बिचमा हुने होइन, एउटा होमोसेक्सुअल। त्यस कारणले गर्दा के हो भने यो नेचुरल्ली मान्छेको जिन, मान्छेको सङ्गतले चाहिँ त्यसलाई आकर्षित गरेको भन्ने देखिएको छ। तथापि के हो भने यो चाहिँ नेचुरल्ली मान्छेलाई जुन आजको सन्दर्भ नेपालको सन्दर्भ छ, हामी असार 80 2080 13 गतेको जुन इन्ट्रिम आयो सर्वोच्चबाट, त्योभन्दा पहिलाको पृष्ठभूमिमा भनौँ, सायद मलाई लाग्छ नेपालको सन्दर्भमा एकजना सुनिल बाबु पन्त, हो एक्ज्याक्टली डायमन्ड सोसाइटीको उनी संस्थापक हुन्।
डायमन्ड सोसाइटी भन्ने
उनलाई चाहिँ पछिल्लो चरणमा नेपालले एउटा बडा पोजिटिभ रूपमा, सहज रूपमा स्वीकारेको अवस्था के हो भने
मलाई त संविधान सभाको सदस्य पनि बनाएको थियो त।
हो संविधान सभाको समावेशीको रूपमा चाहिँ उनलाई संविधान सभाको सदस्य समेत भएको कारणले गर्दा नेचुरल्ली के हो भने यो हाम्रो समाजले कहीँ न कहीँ रूपमा चाहिँ यसलाई सहज रूपमा स्वीकारेको भन्ने देखिन्छ। त्यस कारणले गर्दा के हो भने आजको पृष्ठभूमिमा नेचुरल्ली मान्छेको जुन समाज छ, समाजको जुन स्वीकार्यता छ नि सन्तोषजी, त्यसले सबभन्दा पहिला महत्त्व लिनुपर्दछ। समाजले यसलाई स्वीकार्न सक्नुपर्दछ। आज 21औँ शताब्दीमा अझ म त अझ सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिममा मोरलेस होइन, छाउपडी प्रथादेखि लगायतका थुप्रै जुन हाम्रो यसलाई अहिलेको शब्दमा चाहिँ कुरीति नै भनौँ होइन, एउटा सन्दर्भ थियो। त्यो पश्चात चाहिँ हाम्रो त्यो समाजले चाहिँ आजभन्दा 20, 25, 30 वर्ष अगाडिको त्यो समाजले चाहिँ यसको परिकल्पना पनि गरेको थिएन। तथापि के हो भने सर्वोच्च अदालतले जब इन्टरिम दिइसके पश्चात एक जोडीलाई इन्टरिम दिएर विवाह दर्ता समेत भएको सन्दर्भमा चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमै लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब हाम्रो नेपालको परिप्रेक्ष्यमा हामीले कुराकानी गर्ने हो भने सर्वोच्च अदालतले जुन आदेश दियो, आदेश दिएपछि दुईजना जोडीले भनौँ न, केटाकेटा होइन, उनीहरूले चाहिँ कानुनी मान्यता प्राप्त गरे।
एक्ज्याक्टली।
रामबहादुर गुरुङ, माया गुरुङ भनिएको छ होइन, सुरेन्द्र पाण्डे, यो रामबहादुर गुरुङ चाहिँ लमजुङको हुनुहुँदो रहेछ होइन, उहाँहरूले चाहिँ यसको चाहिँ आधिकारिक रूपमा मान्यता पनि प्राप्त गरे।
माया माया
उहाँहरूको भनाइ चाहिँ हाम्रो लामो समय, लामो लडाइँ थियो हाम्रो यस विषयमा र हामीले चाहिँ न्याय पाऊँ पनि भन्नुभएको थियो। तर अब हाम्रो समाज छ नि, हाम्रो समाज, हाम्रो धर्म, हाम्रो संस्कृति नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्ने हो भने यसले आगामी दिनमा विज्ञहरूले चाहिँ अथवा यो सम्बन्धी सरकारवालाहरूले चाहिँ के भन्न थालेका छन् भने, अघि पनि भने मैले कि मिश्रित प्रतिक्रिया छ। एक थरीहरूको बढी भनाइ चाहिँ के रह्यो भने यसले हाम्रो समाजमा सुट गर्दैन, पछि थुप्रै खालका विकृतिहरू निम्त्याउँछ भनेर उनीहरूले जुन भनाइहरू राखिरहेका छन् नि, त्यसमा तपाईँ सहमत हुनुहुन्छ? त्यस्तो विकृतिहरू आउन सक्छ पछि?
स्वाभाविक रूपमा हरेक कुराको नेगेटिभ र पोजिटिभ पार्ट हुन्छ सन्तोषजी होइन। अब सर्वोच्च अदालतले इन्टरिम दिइसकेको अवस्थामा त्यसलाई हामीले अन्यथा भन्ने कुरा आउँदैन। समय जुन सर्वोच्चले गरेको कुरालाई हामीले एकदमै सहज रूपमा स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ। तथापि के हो भने स्वाभाविक रूपमा हिजोको जुन फाउन्डेसन अफ ह्युमन, जब मान्छेको जुन सिभिलाइजेसन भयो सन्तोषजी, जब पृथ्वीमा नेचुरल्ली एउटा मेल एउटा फिमेल हो होइन, एउटा महिला एउटा पुरुष, त्यो कुरामा कसैले काट्न सक्दैन।
होइन। त्यस पश्चातको सन्दर्भमा पनि जब दुई जोडीले अब नेचरमा त के हो भने नेचर भनेको नेचुरल्ली त्यसलाई चाहिँ त्यसको निरन्तरता हो नि, निरन्तरता हो नि। होल ह्युमन सिभिलाइजेसन पश्चातको मानव अस्तित्वकै निरन्तरता हो नि त। हिजो एउटा पुर्खा थियो, आज हामी छौँ, भोलि अर्को आउँछ होइन। त्यस कारणले गर्दा जुन चाहे त्यो लेस्बियन होस् चाहे त्यो गे होस् होइन, त्योबाट सन्तान उत्पादन हुन सक्ने हो कि होइन, सन्तान उत्पादन हुन सक्ने हो कि होइन, त्यो मुख्य विषय छ, त्यो बडा जटिल विषय छ। त्यस कारणले गर्दा के हो भने निरन्तरता भोलि हामी नरहँदा पनि अर्को सन्ततिले त यो संसार त चलाउनु पर्ला नि होइन। त्यस कारणले गर्दा त्यो सन्ततिले चलाउने सन्दर्भमा केटा र केटी बिचको जुन हाम्रो लेस्बियन होइन, के अरे केटी केटी बिचको लेस्बियन, केटा केटा बिचको गेको जो विवाह भयो जुन होइन, त्यो विवाहको सन्दर्भमा चाहिँ उनीहरूले जब सन्तानै प्रोडक्सन गर्न सकेन भने मोरललेस मान्छेको त आयु त सर्टेन हुन्छ नि त होइन। त्यस पछाडि कति मानव सभ्यता नै अस्तित्वमा पर्ने त होइन होइन। आजको सन्दर्भ म एउटा दृष्टान्त दिन चाहन्छु। जापानमा मोर देन मान्छेहरू अहिले विवाह गर्न अनुच्छुक भए, इच्छुक भएनन्, उनीहरू विवाह गर्नै चाहँदैनन्। तर जापानको समस्या के आइदियो भने जापानमा त अहिले जनसङ्ख्याको आधारमा हेर्ने भने धेरै बुढाको जनसङ्ख्या भयो, बुढाको जनसङ्ख्या भयो। त्यो मान्छे खालि जापानको सन्दर्भ होइन, समग्र त्यो कारणले गर्दा के हो भने समग्र विश्व नै आज चिन्तित छ। जुन वंशको, जुन मानव सभ्यताको, मानव अस्तित्वको जुन निरन्तरता छ त्यो जुन विवाहबाट हुन सक्छ कि सक्दैन, हुन सक्छ कि सक्दैन। जब विवाह गरिसकेपछि नेचुरल्ली के हो भने एज अ ह्युमन, म मान्छे, सन्तोषजी मान्छे होइन, कम्तीमा पनि हामीले यसरी नेपाल टेलिभिजनमा तपाईँले कन्ट्रिब्युट गरिराख्नु भएको छ देशलाई होइन, ती मान्छेहरूले पनि भोलि कन्ट्रिब्युट गर्छन् कि गर्दैनन्? कन्ट्रिब्युट त सन्तति पनि हो नि त होइन, सन्तति हो। त्यस कारणले गर्दा यदि सन्तान प्रोडक्सन भएन भने त्यति मात्र होइन, उनीहरूको रहेको सम्पत्तिको सन्दर्भ पनि छ। सम्पत्तिलाई उनीहरूले भोलि my property my choice भनेर त्यो सम्पत्तिलाई मिसयुज गरिदियो भने त्यो पनि त समाजको लागि एउटा दुःखद कुरा हो नि त। त्यस कारणले गर्दा के हो भने आजको सन्दर्भमा जुन नेपालको मौजुदा कानुन छ, कानुनले पनि यसलाई प्रष्ट रूपमा एड्रेस गरेको देखिँदैन। जुन बिहाबारीको महल छ हेर्नु सन्तोषजी, बिहाबारीको महलले चाहिँ के भन्छ भनेपछि उमेरको एउटा डिमार्केसन राखिदिएको छ 20 वर्ष होइन। अनि दफा 69ले के भन्छ भने होइन, त्यहाँ उमेर पुगेको भन्छ, उमेर पुगेको भनेर न त्यहाँ लेस्बियनको कुरा गरेको छ होइन, न केटीको कुरा छ, केही छुट्याएकै छैन, अर्को छुट्याएकै छैन।
अरू केही छुट्याएको छैन त्यहाँ।
यदि बिहा नगरेर फेरि दुईवटा बिचमा कुनै इन्टरकोर्स भयो भने के गर्ने त होइन, जुन अननेचुरल सेक्स भयो भने के गर्ने त भन्ने सन्दर्भमा फेरि अप्रकृति मैथुनतिर जानुपर्ने हुन्छ होइन। विवाह नगरेर पनि त उनीहरूको त्यो सम्बन्ध हुनसक्छ नि त होइन। किनभने त्यसको लागि चाहिँ अब के हो भने इन्टरकोर्स सेक्सुअल जुन रिलेसन भइसकेपछि अनि त्यस पश्चात उनीहरूको सम्बन्धको विषय के हो त? विवाह नगरेर पनि गर्न सक्छ नि त होइन। विवाह नगरेको सन्दर्भमा चाहिँ के हो भने अब उमेर चाहिँ पुग्नु पर्यो, कन्सर्न पनि हुनु पर्यो, दुइटैको सहमति हुनु पर्यो होइन। अनि त्यो सन्दर्भमा चाहिँ फेरि जबरजस्ती करणी हुने कि नहुने त्यो पनि क्लियर छैन होइन। र अर्को चाहिँ त्यसलाई चाहिँ हाम्रो मौजुदा कानुनले चाहिँ हिजोको दिनमा त्यो चाहिँ अप्राकृतिक मैथुन हो भनेको देखिन्छ। त्यस कारणले गर्दा के हो भने आजको परिस्थितिमा चाहिँ तपाईँले भन्नुहुन्छ भने स्वाभाविक रूपमा मिश्रित किसिमको धारणा आएको छ होइन। हाम्रो नजिकको छिमेकी देश भारतमा अहिलेसम्म मान्यता पाएको छ, चिनमा पनि छैन होइन।
चिनमा पनि छैन।
नेचुरल्ली के हो भने जुन सर्वोच्च सम्मानित अदालतले गरेको जुन आदेश छ त्यसलाई सम्मान गर्दै कानुन भनेर त परिवर्तन गर्ने हो नि त होइन। त्यो त समाजलाई आवश्यकता अनुसार गर्ने हो नि त। अनि आवश्यकता अनुसार समाजले त्यो कुरालाई डाइजेस्ट पनि गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दा के हो भने आजको सन्दर्भमा जसरी सुनिल बाबु पन्तदेखि लिएर आज रामबहादुरसम्मको परिवेश आवश्यक जोडीले जुन सम्मानित बेन्चले गरेर दर्ता समेत गरेको छ त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ। स्वाभाविक रूपमा यसको कम्प्लेसन आउँछ होइन, समग्र मानव सभ्यतादेखि लिएर। त्यस कारणले मेरो विचारमा के हो भने यसको स्पष्ट कानुन चाहिँ आजका मितिसम्म बनेको अवस्था छैन।
अब यो समलिङ्गी विवाहको विषयमा हामीले यत्रो कुराकानी गर्दाखेरि नेपालकै परिप्रेक्ष्यमा पनि तपाईँले धेरै कुराहरू बताउनु भयो होइन, यसको मिश्रित प्रतिक्रियाहरू छ भनेर। अब जुन मान्यता प्राप्त भएको छ नि समलिङ्गी विवाहको, यसले चाहिँ पाउने फेसिलिटीहरू जस्तो अरू सामान्य म्यारिज हुन्छ नि, केटा र केटी होइन, जुन नर्मली चलिरहेको छ नि, उनीहरूले पाउने कानुनी फेसिलिटीदेखि लिएर अरू समाजबाट अथवा राष्ट्रबाट पाउने जुन फेसिलिटीहरू छ नि, त्यो सँगसँगै यिनीहरूले चाहिँ समलिङ्गी विवाहले चाहिँ कानुनी रूपमा चाहिँ जुन अस्तिको आदेश आएको छ, त्यो 80को आदेशमा त्यसले समान रूपमा सबै अधिकार दिने भनिएको छ कि खालि एउटा चाहिँ कानुनी अहिले चाहिँ एउटा मान्यता मात्र दिएको हो?
अब यस्तो एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो सन्तोषजी होइन। मैले अघि पनि दृष्टान्त दिएँ। स्वाभाविक रूपमा एउटा सम्मानित बेन्चले जुन एउटा कानुनी मान्यता दिएको छ होइन, किनभने राइट मान्छेको यो चाहिँ फ्रिडमको कुरा हो, राइट्सको कुरा हो होइन, विलको कुरा हो होइन। अब सन्तोषजीलाई म एउटा दृष्टान्त दिन चाहन्छु। अमेरिकामा कोभिड पश्चात होइन विश्व आक्रान्त थियो नि त। अनि मान्छेहरूले के गर्न लाग्यो भनेपछि घरभित्र एउटा कस्टडी जस्तो फिल गरे उनीहरूले। उनीहरूले चाहिँ घरभित्र त छोडिदिनुहोस्, उनीहरूले भ्याक्सिन समेत लाउनको लागि इन्कारी गरेको थियो होइन। मेरो आफ्नो मेरो बडी हो, my body my will होइन, मैले लाउन पनि सक्छु नलाउन पनि सक्छु, मेरो राइट्स हो, my body my rights my choice होइन।
मेरो राइट्स
त्यो सन्दर्भमा आजको सन्दर्भमा के हो भने दुईजना जुन जोडीको विवाह भएको छ नि, विवाह भएको छ, अनि विवाह भइसके पश्चात बडो एकदम इन्ट्रेस्टिङ छ हेर्नुहोस् है। विवाह त हाम्रो यो कानुनले चाहिँ के भनिदियो भने समारोहमा हुनुपर्छ होइन, त्यसपछि त्यो सार्वजनिक समारोह हुनुपर्छ, प्रुफ हुनु पर्यो होइन।
प्रुफ हुनु पर्यो,
तर उमेरको हकमा चाहिँ जुन मौजुदा कानुनको 69 नम्बरले म थोरै वाचन गर्ने अनुमति चाहेँ सन्तोषजी होइन। पारिवारिक विवाह भनेको छ होइन, पारिवारिक कानुन विवाह हुन सक्ने, विवाह गर्ने स्वतन्त्रता जुन अघि नै मैले भने 69मा विवाह गर्ने स्वतन्त्रता प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भन्छ हेर्नुहोस् है। त्यसमा लेडिज पनि भनेन होइन, महिला पनि भनेन।
कोही पनि बनेन त्यसमा त।
त्यस कारणले गर्दा के हो भने भोलि मान्लियो विवाह त भयो दर्ता, विवाहलाई डिभोर्स गर्नेको सन्दर्भमा हेर्नुहोस् है, विवाहलाई डिभोर्स गर्ने सन्दर्भमा चाहिँ अब हाम्रो जुन महिला र पुरुष बिचको विवाहको डिभोर्सको सन्दर्भमा चाहिँ नेचुरल्ली आधा आधा नै भइहाल्यो होइन अंशहरूको हकमा।
त्यो त सामान्य नै भयो।
अब पुरुष यो जुन अस्ति पुरुष पुरुष बिचको जुन विवाह भएको छ नि त्यो सन्दर्भमा चाहिँ डिभोर्सको इस्यु आयो भने त्यो प्रोपर्टीको राइट्स के हुने भन्ने कुरा पनि, कसको हुने भन्ने कुरामा पनि एकदम क्लियर कानुन छैन सम्झी, क्लियर कानुन छैन हेर्नुहोस् होइन।
महिला महिला, पुरुष पुरुष, कसको कसले के पाउने
त्यस कारणले गर्दा के हो भने यो आंशिक रूपमा आज जुन सम्मान अदालतले गरेको कुरालाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ, तर यो समय सन्दर्भ र परिवेश अनुसार चाहिँ यसलाई परिवर्तन गर्न आवश्यक छ।
आवश्यक छ। अब यही त अब यो केही जटिलताहरू पछि चाहिँ यो समलिङ्गी विवाहले आउन सक्ने अवस्था त रह्यो नै होइन।
हजुर,
अब अलिकति हामीले संसारमै अरू कन्ट्रीहरूमा जुन समलिङ्गी विवाह भइसकेको छ, कानुनी मान्यताहरू प्राप्त भइसकेको छ नि, त्यतातिरको हामीले चाहिँ हिस्ट्री अथवा उदाहरण हेर्ने हो भने कस्तो छ त, त्यहाँ जटिलता केसहरू आएका छन् कि अथवा सामान्य रूपमै चलिरहेको छ कि, सिचुएसन कतातिर जान्छ, भोलि त्यस्तो सिचुएसन हामी कहाँ पनि आउला या नआउला होइन, हामी कहाँ हाम्रो परिवेश, हाम्रो धर्म, हाम्रो संस्कृति अनुसार कस्तो परिवेश रहन्छ भन्ने कुरो इम्पोर्टेन्ट भयो कि।
अब इन्ट्रेस्टिङ छ यो सन्तोषजी। स्वाभाविक रूपमा यसलाई 35 देशले मान्यता प्राप्त गरेको छ, प्लस होइन मान्यता गरेको छ। नेदरल्यान्डमा 2001मा भयो, अघि नै मैले तपाईँलाई दृष्टान्त गरेँ। तथापि के हो भने यसको मिश्रित प्रतिक्रिया छ, मिश्रित प्रतिक्रिया छ। जसले यो अवलम्बन गरे युरोपका देशहरूले पनि यो मानव अस्तित्वमाथि भोलि कतै सङ्कट आउने त होइन। मानव अस्तित्वमाथि नै यदि केटा केटा केटी केटी बिचमा प्रोडक्सनको सम्भावना छ कि छैन, नेचुरल प्रोडक्सन त हुँदैन।
प्रडक्सन त हुँदैन।
त्यस कारणले गर्दा यसको मिश्रित भन्दा पनि मोरललेस युरोपको देशहरूले पनि जस जसले मान्यता दिएका थिए पहिलो चरणमा, एक्ज्याक्टली यो पहिलो हाम्रो देशको अनुभवमा चाहिँ पहिलो जुन घटना भयो, यो जुन त्यो सन्दर्भमा हाम्रो नेपालको सन्दर्भमा हामीलाई धेरै कुरा त थाहा छैन सन्तोषजी, तथापि के हो भनेपछि पछिल्लो चरणमा जसले अवलम्बन गरेका थिए उनीहरूले पनि त्यो कुरालाई फेरि रिथिङ्क गरेको अवस्था छ, त्यस कारणले गर्दा त्यसमा भोलि मानव अस्तित्व नै सङ्कटमा आउने, मानवै पैदा नभएपछि त्यसको जेनेरेसन के हुने भन्ने किसिमको एउटा चाहिँ मिश्रित किसिमको अवधारणा चाहिँ युरोपको देशहरू जो एकदम फ्रिडम भन्छौँ नि हामी, फ्रिडम भएको देशहरू, हामीभन्दा धेरै अगाडि भएका देशहरू, धेरै डेभलप भएका देशहरूले पनि यो कुरालाई मनन गरेको छ। हाम्रो देशको सन्दर्भमा पनि स्वाभाविक रूपमा हिजोको हिस्ट्री त महिला र पुरुषको न हो होइन, धर्म संस्कृतिमा त अरू देशभन्दा हामी धेरै धेरै स्ट्रङ पनि छौँ, मोरलेस अलिकति कन्जर्भेटिभ पनि छौँ होइन, कन्जर्भेटिभ पनि छौँ। कन्जर्भेटिभ यस मानेमा कि नेचुरल्ली के हो भने धर्म संस्कृतिपट्टि हिजोको जेनेरेसन मोर देन आजको जेनेरेसनभन्दा बढी आस्तिक थियो, त्यति हो होइन।
अब सँगसँगै समलिङ्गी विवाहकै विषयमा हामीले कुराकानी गर्दाखेरि अहिले तपाईँले प्रसङ्ग ल्याउनु भएको थियो नि, यो विभिन्न टाइपको सेक्सहरू भन्नुभयो नि तपाईँले होइन, यसलाई जोड्दाखेरि चाहिँ ती सेक्सहरू पनि समलिङ्गी कोही टाइपमा जान्छन् कि ती फरक टाइपका समलिङ्गी अथवा चाहिँ सेक्स टाइपका त्यो टाइप फरकमा पर्छ तिनीहरू?
नेचुरल रूपमा जब जुन समलिङ्गीको सन्दर्भ छ नि, यो भित्र नै यी तत्त कुराहरू चाहिँ भित्र नै पर्ने हो होइन, भित्र नै पर्ने हो।
हो, मैले त्यो भन्नु हो, जस्तो
जस्तै लेस्बियन, मैले अघि नै दृष्टान्त दिएँ, लेस्बियन भनेको जुन केटी चाहिँ केटीसँग आकर्षित हुने होइन, केटी चाहिँ केटीसँग आकर्षित हुने होइन, अनि गे भनेको केटा चाहिँ केटासँग आकर्षित हुने अर्को होइन। यो सन्दर्भमा चाहिँ के हो भने ओभर गे होस् कि लेस्बियन होस् कि इन्टरकोर्स हो कि होइन, यो समग्र रूपमा चाहिँ यिनीहरू चाहिँ के हो भनेपछि यो चाहिँ यसै अन्तर्गत पर्छ, यसै अन्तर्गत पर्छ। त्यस कारणले गर्दा के हो भने आजको सन्दर्भमा संसारमा यदि म गलत छैन भने मलाई त्यो याद छ 8 देखि 10% होइन हरेक कन्ट्रीमा।
हरेक कन्ट्रीमा
अब नेपालमा यसको तथ्याङ्क डाटा भएको त मलाई थाहा छैन, तर मैले हेरेको थिएँ।
छैन,
तर पनि के भने ओभरअल वर्ल्डमा चाहिँ 8 देखि 10% चाहिँ यो स्वभावसँग समलिङ्गी भएको भन्ने चाहिँ देखिन्छ सन्तोषजी, हरेक कन्ट्रीमा जनसङ्ख्याको आधारमा।
हरेक कन्ट्रीमा जनसङ्ख्याको आधारमा हामीले कुराकानी गर्ने हो भने
जनसङ्ख्याको आधारमा मोरले 8 देखि 10% चाहिँ देखिन्छ। त्यस कारणले गर्दा के हो भने जुन सम्मानित सर्वोच्च अदालतले गरेको जुन पछिल्लो इन्टरिम छ त्यो कुरालाई सम्मान गर्दै यो समय सन्दर्भले कानुन पनि परिमार्जित हुने हो। हिजो हामी छोरीको दाइजोको सन्दर्भमा हामी त्योतिर सोच्न सक्थेनौँ होइन, आज त्यो प्राप्त भएको छ। त्यस कारणले गर्दा के हो भने यो कानुन पनि परिमार्जित हुँदै जाने, समयले चेन्ज हुँदै जाने होइन। त्यस कारणले गर्दा समयले समाजले त्यो कुरालाई एक्सेप्ट गरेको खण्डमा चाहिँ के हो भने यसलाई भोलि परिमार्जित गर्न सकिन्छ। स्वाभाविक रूपमा एउटा जब रिप्रोडक्टिभ जुन बच्चा जन्माउन सक्ने जुन मानिसको सबभन्दा जुन नेचुरल्ली कुरालाई चाहिँ भोलि सन्ततिको त्यसपछि मानव सभ्यतामाथि नै क्वेसन आएको खण्डमा चाहिँ मलाई लाग्छ यसले चाहिँ समाजलाई चाहिँ कतातिर लाग्छ भन्ने कुरामा चाहिँ सम्बन्धित निकाय अथवा योसँग सरोकारवालाहरू चिन्तित भएको देखिन्छ।
सेम सेक्स म्यारेजकै विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समयमा वर्ल्डमै चाहिँ यो समावेशिताको आधारमा चाहिँ कोटा प्रणालीहरू छुट्याउने, जस्तो पोलिटिकल रूपमा पनि, जस्तो हाम्रै पनि हेरौँ अहिले सङ्घीय संरचनामा गइसकेपछि विभिन्न खालका कोटा प्रणालीहरू छन् होइन। अरू कन्ट्रीहरूमा पनि अब यो कानुनी रूपमा जुन मान्यता दिएका कन्ट्रीहरू छन् नि, अब बिस्तारै हाम्रो अदालतले पनि दिइसकेपछि त उनीहरूलाई पनि विभिन्न सेक्टरमा त्यहाँ कोटाको डिमान्ड त आउँछ होला पछि, फेरि अदालतमा हामीलाई चाहिँ भएन, समावेशीकरण भएन, हाम्रो राइट्स भएन होइन।
एक्ज्याक्टली।
अब इलेक्सनकै विषयमा पनि अब चुनाव लड्दाखेरि अब प्रदेशमा स्थानीय निकायमा धेरै कुराहरू आउँछ नि त होइन, निजामती सेवामा अरू कन्ट्रीहरूमा र हाम्रो कन्ट्रीहरूमा, हाम्रो त भर्खरै सुरु भएको छ होइन। यिनीहरूले चाहिँ समावेशिताको आधारमा हामीले हेर्ने हो भने उनीहरू एडजस्ट छन् अरू कन्ट्रीहरूमा, जो कन्ट्रीहरूमा चाहिँ मान्यता प्राप्त भएका छन्।
अनि यो विषयमा त मलाई त्यति थाहा भएन, तथापि के हो भने मैले अघि दृष्टान्त दिएँ तपाईँलाई, नेचुरल्ली ओभरअल नेसन बिल्डिङको प्रोसेसमा प्रत्येक मान्छेले चाहिँ आफूलाई चाहिँ म देशभित्र कन्ट्रिब्युट पार्टिसिपेट गर्न पाऊँ भन्ने किसिमको स्वभाव त प्रत्येक मान्छे हुन्छ नि होइन। त्यसको पछिल्लो दृष्टान्त सुनिल बाबु पन्त मान्य हुनुभयो, एकचोटि पाउनुभयो होइन।
एकचोटि त पाउनुभयो होइन, त्यसपछिको इलेक्सनहरूमा चाहिँ त्यति देखिएको छैन।
स्वाभाविक रूपमा त्यो मान्छेले भन्दा पनि त्यो नेसनले पोलिसी गराउने कुरा हो सन्तोषजी होइन। नेसनले चाहिँ मोर देन मान्छेलाई चाहिँ, मोर देन समुदायलाई चाहिँ, मोर देन ओभरअल मान्छेलाई चाहिँ नेसन बिल्डिङको प्रोसेसमा चाहे त्यो निजामती भन्नुहोस्, चाहे पार्लियामेन्ट्री भन्नुहोस् होइन, जहाँसुकै पनि अवसर दिँदै गर्दा त्यसलाई त अन्यथा मान्न सकिँदैन।
हुन्छ वकिल साहब, हाम्रो कार्यक्रममा आइदिनु भयो र केही कुराहरू जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई पनि बोलाइदिनु भयो। जुन आफ्नोलाई लागेको कुरा, आफूले जानेको कुरा, यो नौलो विषय भए पनि केही मैले आफूलाई पस्किने प्रयास गरेँ होइन, केही गल्ती त्रुटि भएकोमा यसलाई आगामी दिनमा फेरि सुधार्ने छु भन्ने बाचासहित बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। नमस्ते।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ अधिवक्ता प्रकाश रावलसँग। समलिङ्गी विवाह नेपाल र अरू कन्ट्रीहरूमा के छ, यसको कानुनी मान्यता प्राप्त र यसले कस्तो खालको विकृति निम्त्याउँछ अथवा यसले चाहिँ सुधारका पाटाहरूमा अगाडि बढाउँछ लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।